ओहो, यहाँ त के फल्यो?
रुखले थामेको छैन, हेर्नु न।
आमामामा, बाफ्रे, ल हेर्नुहोस् त,
फल फलेछ नि यहाँ त। यसलाई भन्छ मेहनतको फल।
ए के भन्ने अब, हेर्नु न, बाटैभर अम्बक फलेछ हेर्नु है।
ल हेर्नुहोस् त, ओहो खै, ल हेर्नुहोस्, आमा,
यी बोट पनि देखा, यो बोट यति सानो बोटमा आमामामा।
यस्तो दामी हुन्छ यो, नर्मल कागती होइन यो,
यस है
श्रम रोपी लह लह फलाउ यो देश।
नै मिठो हुन्छ।
हो, यो भनेको कुरा हामीले मेयर साहबले भन्नुहुन्थ्यो नि होइन, बाँदरको लागि। ल हेर्नुहोस् त, यो
एकदम राम्रो। यसपालि पोहोर त सानो सानै थियो, यसपालि चाहिँ राम्रो भएर आएको।
यसपालि चाहिँ एकदमै धेरै फल्यो। यसपालि यति धेरै फलेको छ, अर्को साल झन् कति फल्ला।
ए।
सयपत्री फुलहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यहाँ।
हाल्छौँ, गरिहाल्छौँ। अनि यहाँ त हामीलाई आयस्रोत केही हुँदैन, आउने बाटो पनि त हुनु पर्यो हामीले।
ल साथीहरू, यति बेला हामी माथिल्लो भागमा आइपुगेका छौँ। ल फाइनली साथीहरू, मकालु क्षेत्रमा हामी आइपुगेका छौँ। अम्बकहरू फलेर भुरकुट छ, तल सर्दु। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मेयरहरूको साम्पाङ बस्ने दरबार, बिरुवाहरू पनि ल्याइएको छ यहाँ। आज मेयर साहब यही स्थानमा आउनुभएको छ। यहाँ पनि बिरुवा, यहाँ पनि बिरुवा। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो धौलागिरी क्षेत्रमा आइपुगेका छौँ। ओहो, ल हेर्नुहोस् त, यो धौलागिरी क्षेत्रमा पहिलोचोटि आउँदाखेरि यहाँका बोट बिरुवाहरू त आम्मा यति ठुल्ठुला भइसक्यो। हेर्नुहोस् त, फल फलेर, ओहो, अम्बकै भन्ने त कति हो कति। मेयर साहबले यति बेला यो अम्बकमा जेलिएको यो झारलाई चाहिँ नि यति बेला उहाँले, यो त काउसो पनि रहेछ, काउसो पनि रहेछ यो काउसोलाई चाहिँ हटाउँदै हुनुहुन्छ। ए साथीहरू थुप्रै आइसक्नु भएको रहेछ नि। धेरै धेरै धन्यवाद, एकछिन आउँछु म। ओहो, यहाँ त के फल्यो?
रुखले थामेको छैन, हेर्नु न।
आमामामा, बाफ्रे, ल हेर्नुहोस् त,
फल फलेछ नि यहाँ त। यसलाई भन्छ मेहनतको फल।
ए के भन्ने अब, हेर्नु न, बाटैभर अम्बक फलेछ हेर्नु है।
ल हेर्नुहोस् त, ओहो खै, ल हेर्नुहोस्, आमा,
यी बोट पनि देखा, यो बोट यति सानो बोटमा आमामामा।
ल यो के हो खास, कुन फल हो यो?
ठुलो खालको कागती के,
कागती पाकेर कस्तो पहेँलै भएको रहेछ।
बोटले थामेकै छैन, हेर्नु न, यही लाग्छ नि।
आमा, ल हेर्नुहोस् त, मेहनत हेर्नुहोस् है दर्शकहरू,
श्रम गरौँ
सबै मिली बनाऊ यो देश भनेको यही हो।
यो देश होइन।
हेर्नुहोस् त, ल आमा हो, यति बेला यो कागती हेर्नुहोस् त यहाँनिर, यो कागती यस्तो मिठो, अहिले हेर्दैखेरि यति यसको बास यही हो।
ल लह लह फलाउँ यो देश, लह लह फलाउँ भन्ने देश चाहिँ यो हो कि।
हो हेर्नुहोस् त,
लह लह फलाउँ यो देश, रगत होइन पसिना।
ल हेर्नुहोस् त यहाँनिर, ल ल है, यति हेर्दैखेरि पनि यति मिठो देखिन्छ होइन, यो खाँदा झन् कति मिठो छ। ल हेर्नुहोस् त, श्रम सांस्कृतिक पार्कमा यति धेरै फलफुलहरू चाहिँ फलेका छन्। तीमध्येको एउटा फलफुल, नमुना फलफुल यहाँ हामी देख्न सक्छौँ। यो घारीभित्र रहेछ। आहा,
हाम्रो अगाडि छ जसले पनि देखिहाल्छ।
ल, ओहो, यो कागती है,
कागती हो यो, यस्तो सेन यस्तो दामी हुन्छ यो, नर्मल कागती होइन यो,
यस है।
श्रम रोपी लह लह फलाउँ यो देश भन्ने चाहिँ यो हो क्या।
ल ल हेर्नुहोस् त, हामीले गरेको कर्महरू।
मेयर साहबको स्वदेश गान र राष्ट्रवादी गीत छ नि, राष्ट्रिय गीत छ नि, एकछिन है, अलिकति छोड्नु त, छोडिदिनु। यहाँनिर।
श्रमरूपी लह लह फलाउ यो देश भन्ने लाइन छ नि, यसलाई भन्छ क्या ओरिजिनल। हामी गीतको साथसाथमा हामीले अन ग्राउन्डमा पनि हामीले गर्छौँ क्या।
हो
अब अन ग्राउन्डमा पनि हामी गर्छौँ होइन। अन ग्राउन्डको रिजल्ट चाहिँ यस्तो छ साथीहरू।
रिजल्ट हो यो।
यो चाहिँ हाम्रो कञ्चनजङ्घाको उसमा, ए सरी पार्क पनि त हाम्रो थोरै भए पो त नि।
होइन धौलागिरी, धौला सबैभन्दा टप हो यो धौलागिरी।
यहाँ कसै साथीहरूलाई त यो हाम्रो पार्कलाई घोक्नुको लागि चाहिँ क्लासै दिनुपर्छ। धौलागिरीदेखि रमाइलो घमाइलो कुम्भकर्ण होइन, यता के के छ त्यो पात नदिनु, त्यो ननिकाल्नु, छोडिदिनु न।
हजुर हजुर, होइन होइन त्यो ऊ रहेछ त्यो।
ए श्रमरूपी लह लह फलाउ यो देशको चाहिँ ओरिजिनल तपाईँलाई अन ग्राउन्डमा आज देखाइयो साथीहरू। थुप्रै छ यस्तो त इक्जाम्पलहरू होइन।
अवश्य हिजोको दिनमा प्रसाद सर यही ठाउँमा के थियो त?
हो के थियो र जङ्गल, यहाँ बाँदर पनि रुँदै हिँड्थ्यो नि वन जङ्गलमा,
केही थिएन नि होइन। यहाँ त तपाईँको यो बर्खामा पलाउने झ्यासझुस बाहेक अरू केही थियो त?
केही थिएन।
केही थिएन नि यहाँ होइन।
बाँदर पनि बसाइ गइसकेको थियो भनेपछि अब बसाइ सर धरान सहर गइसकेको।
हजुर, यहाँदेखि बसाइ सरिसक्यो। आज हेर्नुहोस् त यहाँ मेयर साहब आइसकेपछि कस्तो भयो।
हजुर अहिले तर हामी जब श्रम संस्कृति पाछिदेखि बाटैभरि दाहिने बायाँ अम्बकले चाहिँ टाउकोतिर हिर्काउँदै थियो क्या, फलेको अम्बकले टाउकोतिर हिर्काउँदै, मैले भिडियो गरिरहेको छु। दाहिने फलेको अम्बकले टाउकोमा हिर्काउँदै थियो, जिस्काउँदै थियो अम्बकहरूले, प्रकृतिले होइन।
होइन त्यो श्रम संस्कृतिबाट छिर्ने बित्तिकै फाल्टै भाइब्स आउँछ क्या।
फल त भाइब्स आउँछ र त्यहाँको बोट बिरुवाले पनि हाँसेर जिस्काएको मलाई चाहिँ फिल गरेँ क्या।
हजुर
एक्लै डोकोमा मैले 10-12वटा बिरुवा बोकेर आउँदै गर्दा होइन, आफै भिडियो गर्दै आएँ, बोट बिरुवाले फलेको फलफुलले पनि मलाई जिस्काइरहेको जस्तो फिल भयो क्या, खुसियालीले। र यहाँ आइपुगेर हेर्नु, यहाँ धौलागिरी आएर हेर न,
हेर्नुहोस् त यहाँनिर अहिले यो बोटलाई निहुराइराखेको छ होइन। हेर्नुहोस् त, अनि प्रत्येक हेर्नुहोस् न यो अम्बको बोटहरू पनि सबै निहुरिराखेको छन्।
अबको कटर हेर्नुहोस् यहाँ। अब देखाउनै पऱ्यो यार तपाईँले, अब काम छोडेर अलिकति ऊ पनि टेलिकास्ट पनि गर्नुपर्छ हौ।
फलफुलहरू धेरै ज्यादा फलेको कारणले गर्दा हेर्नुहोस् त यिनीहरू अम्बकहरू निहुराइराखेको छ।
ए यो चाहिँ के हो फेरि अम्बक हेर्नु, ए बाँदरहरू पनि अघारे थियो सुतिरहेको होला।
हेर्नुहोस् त यहाँ बोटलाई नै,
ले हेर्नुहोस् यो के हो, यो फलेर यो हेर्नु न, बोटै नथाम्ला जस्तो भइसक्यो।
ल हेर्नुहोस् त यो बोटै निहुरिराखेको छ।
यो 2 वर्ष पहिला हामीले रोपेको, यो हेर्नु है, 2 वर्ष पहिला रोपेको बिरुवाहरूले फलेर यहाँनिर अम्बकको लह लह हेर, श्रम रोपी लह लह फलाउँ यो देश भन्छ।
ल हेर्नुहोस् त, हेर्नुहोस् त, ल हेर्नुहोस्,
यो देश फलेको हो कि मेरो देश, हाम्रो देश फलेको साथीहरू हेर्नुहोस् है।
यही हो, यही हो।
तपाईँलाई त म गाली चाहिँ गर्दिनँ, विरोध गर्ने साथीहरूलाई धन्यवाद दिँदै मेयर साहबले भन्छ धन्यवाद दिनुपर्छ।
हजुर हजुर,
ए लह लह फल। अब यो कटरको बोट हेर्नु त, 2-3 वर्षमा, अब 2.5 वर्ष चाहिँ भयो।
हेर्नुहोस् त यो यत्र यत्र भइसकेका छन् होइन।
ए हेर्नुहोस् नि, अढाई वर्ष, 2.5 वर्ष पनि 2, 2.5 वर्ष भयो हेर्नुहोस्, आँप यहीँनिर छ, अब यो फल छ होइन। अम्बक यता ल्याउनु सर दिपेश सर, अम्बकै अम्बक, यो बाट जङ्गलैभरि धौलागिरी जङ्गलैभरि फलभरि।
हो आम्मामा, ल हेर्नुहोस् त, आम्मामा, ल हेर्नुहोस् त यो, ल हेर्नुहोस् त यो, ल हेर्नुहोस् त।
यो चाहिँ के हो त साथीहरूलाई भन्न चाहन्छु, ल हेर्नुहोस्।
जति पनि विरोध मेयर साहबलाई गर्नुहुन्छ नि, ढुङ्गा
त्यो होइन, मेयर साहबले विरोध गरेको होइन, देशलाई विरोध गरेको भन्न चाहन्छु म त साथीहरू।
ढुङ्गा ढुङ्गा मात्रै बोक्छ होइन, ढुङ्गा बोकेर बन्छ चाहिँ के?
प्रसादलाई विरोध गरेको होइन, श्रमदातालाई विरोध गरेको होइन, देश मेयर साहबले हर्क सामालाई विरोध गरेको होइन, देशलाई विरोध गरेको भन्नु म चाहिँ त्यो सम्झिन्छु है।
हेर्नुहोस् त,
यो हेर्नु न, के हो यो, लटरम्म फलेछ।
ओहो यति धेरै फलेको छ, यति धेरै फलेको छ। हेर्नु
यो त धौलागिरीमा मात्रै हो, यस्तो पार्क त साथीहरूलाई त कण्ठ गर्नुपर्छ, 2-3वटा मतलब पिरियड क्लास चलाउनुपर्छ। त्यो धौलागिरीदेखि लिएर रमाइलो घमाइलो होइन, कुम्भकर्ण मकालु एक एक के छ नि यहाँ त उनी छैन नि यहाँनिर।
चलाउनु हो
श्रम संस्कृति पार्कमा त्यो आरा धरान, गोर्खा चौतारी होइन, श्रम चौतारी, एसएस रक गार्डन, एसएसएस चौतारी, त्यो मात्रै छैन साथीहरू होइन। यहाँनिर धेरै हामीले श्रम रस पसिनाले चाहिँ हामीले सिन्चित गरेको यहाँ बोट बिरुवाको एउटा बगैँचा पनि छ क्या।
छ छ हो
त्यो पनि घुम्न आउनु तपाईँहरू त तल आरा धरान नफर्किनु होला, माथि माथि पनि आउनु होला, तर अलिक दिनमै आउनुहोस्। अलिक इभिनिङ टाइममा चाहिँ अलिक जङ्गल जान्छ, यहाँनिर जङ्गलहरू फलफुल भएपछि जङ्गली जनावरहरू पनि रमाउँछ नि त।
रमाउँछन्।
त्यो जङ्गली जनावरहरू भएर चाहिँ अलिकति तपाईँहरू आफ्नो सेफ्टी पनि गरेर घुम्नुपर्छ।
ओहो ल ओके ओके। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूले यहाँ फल फलेको यहाँ देखिरहनु भएको छ। यो फल फलेको त बडो अचम्म लाग्यो मलाई, किनभने पाकिराखेको छ। ल हेर्नुहोस् त, यो घारीभित्र लुकेर बसेको रहेछ यो अहिले भर्खरै मात्रै। यहाँ यो फलमा फोटो सेसन चलिरहेछ। धेरै जस्तो चाहिँ यो लहरालुरीहरूले यी हाम्रो बोटहरूलाई चाहिँ नि गाँजेको रहेछ। यो लहरालुरीहरूलाई चाहिँ निकालिदिने काम यति बेला।
त्यसको लाइन दिनु, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रूपी लह लह फलाउँ यो देश भन्ने वरिपरि यत्र तत्र तपाईँ कन्टेन्टमै अट्दैन यस्तो देखायो भने त।
फलाउ यो देश, यही हो नि। ल फेरि यो बिरुवालाई कति साह्रो यो के अरे लहरालुरीले गाँजेको रहेछ होइन।
यो गोडेपछि पो यसलाई पो अब गोडे जस्तो हुँदो रहेछ।
ल तर यसलाई त यसलाई तपाईँको तल छिनाइदिँदा हुन्छ होला।
हुन्छ, चुडाउनु पर्छ कि यो नगर यो माथि
तलको मुनिको चाहिँ
आफै मर्छ है, मर्नु त।
मर्न त मर्छ, मर्छ। ल दुई लाइन
ल सम्पूर्ण साथीहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूलाई म आज रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश भन्ने मेयर साम्पाङ श्रम पिताको राष्ट्रिय गीत होइन, स्वदेश गानको
एउटा झरिसक्यो क्या हौ?
पाकेको त्यो पाकेर झरेको अनि त्यसको लाइन होइन आज यहाँनिर ग्राउन्डमा देख्न सक्नुहुन्छ।
पाको
हामीलाई यसरी बिरुवा रोप्ने साथ सपोर्ट सहयोग गर्नुहुने श्रमदाताहरू देश विदेश पुगिसक्नुभयो होला होइन। तपाईँ हामीले मिलेर
आज म नि सानो आवाज ल।
एउटा झरिसकेछ।
देश विदेश पुगिसक्नु भएको छ होइन। तपाईँहरूले विदेशबाट पनि हेर्नु भएको छ भने तपाईँ हामी मिलेर यसरी देशलाई अड्काए त।
ल हामीले रोपेका बोट बिरुवाहरूले यसरी पट्टा फल दिइराखेको छ नि होइन, कतिको आनन्द लाग्छ, कतिको खुसी लाग्छ।
हजुर, आनन्द खुसी, हजुर एकदमै खुसी लाग्छ नि भाइ। हो यसरी फलेको छ होइन। यस्तो फलफुलहरू त अम्बक भयो, अनि अम्बक धेरै फलेछ।
अम्बक चाहिँ एकदमै धेरै।
हजुर बेसी फलेछ।
हजुर
आँपहरू त अब टाइम लाग्छ है। अनि कुन कुन अम्बक धेरै, अम्बक नै धेरै र यस्तो अमिलोहरू धेरै फलिरहेछ।
हजुर
कति खुसी लाग्छ भाइ,
खुसी लाग्छ है।
भर्खर रोपेको जस्तो लाग्छ होइन।
हजुर हजुर
हामीले यो उता माथि छ नि त्यस्तै फाँडेको है, अनि रोपेको भर्खरै। हेर्नु न यहाँनिर यस्तो फलेको देख्दा कस्तो खुसी लाग्छ है।
त्यही त, अब तपाईँको बिरुवा रोप्ने देखावटी जस्तो भयो भनेर भन्छन् होइन, यो फल फलेको हेर्न यदि आयो भने त्यस्ता व्यक्तिहरू होइन उहाँहरूले थाहा पाउनुहुन्छ होला।
हजुर थाहा पाउनुहुन्छ, तर मलाई चाहिँ यस्तो लाग्छ उहाँलाई थाहा छ क्या, सबै कुरा थाहा छ।
हर्क साम्पाङले पक्कै पनि थाहा छ।
देखावटी उहाँहरूले भन्नुहोस् जेसुकै भन्नुहोस् है, उहाँहरूलाई त्यो भन्नु मात्रै खोजेको हो। उहाँहरूले अब जस्तै विरोध अथवा त्यो होइन भन्नु मात्रै खोजेको थाहा छ उहाँहरूलाई, किनभने उहाँहरू पनि घुम्न आउनुहुन्छ नि त। त्यो म त फुलबारीमा मैले फुल रोपेपछि पाखामा त्यहाँ आउनुहुन्छ, म घुम्न आउनुहुन्छ, देख्छु चिन्छु नि मान्छे, उहाँहरूले देख्नुहुन्छ थाहा छ के।
हो हो
अनि यहाँ देखेर त अब हो भन्ने त हुन्छ नै, तर पनि उहाँहरूलाई थाहा छ नि हो नि भन्ने हो, तर उहाँहरूले त्यो देखावटी भनेको मात्रै हो। मलाई जहाँसम्म लाग्छ त्यही हो।
है। हजुर अवश्य अवश्य। Thank you so much, धेरै धेरै धन्यवाद। सानो दिदी हुनुहुन्छ। यति बेला उहाँसँग हामीले कुराकानी गऱ्यौँ। हामीले गरेका जति पनि श्रम मेहनतका फलहरू यसरी ल ल फल्न थालेको छ साथीहरू, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो फल यो बाँदरहरूको लागि पनि विशेष गरेर आरा हो यो भनेको कुरा हामीले मेयर साहबले भन्नुहुन्थ्यो नि होइन, बाँदरको लागि। ल हेर्नुहोस् त यो केराहरू बाँदरले आएर चाहिँ यो खाने रहेछ होइन। यी साना साना केराहरू बाँदरले चाहिँ नि यति बेला आहाराको रूपमा खाएको यति बेला हामी यहाँ देखिरहेका छौँ दर्शक महानुभाव। र
धौलागिरीमा चाहिँ 2 वर्ष पहिला रोपेको हामीले फलफुलहरू बोट बिरुवाहरू फलेर धेरै मात्रामा भएको साथीहरू होइन।
यसरी यति धेरै फलफुलहरू फलेको ठाउँमा यति बेला हामी छौँ
यसलाई चाहिँ लहराले
राखेको छ त भाइ, हातेमालोमा यत्तिकै यत्रो यत्रो दानाहरू अम्बकहरू फलिरहेछ।
है। ल हेर्नुहोस् त यस्तो फलिराखेको छ है।
सानो बोटमा पनि त्यो के अरे आँपहरू फलिरहेछ।
हजुर
यसपालि बिरुवा धेरै राम्रो भइरहेछ भाइ चारैतिर।
है, यसपालि त पोहोरको सालको भन्दा एकदमै धेरै, किनभने तपाईँहरू त प्रत्यक्ष रूपमा यो बिरुवालाई गोडमेलमा सहभागी हुनुभएको हुनाले तपाईँहरूलाई थाहा छ नि होइन।
यतिखेर चाहिँ हजुर हजुर एकदम राम्रो। यसपालि पोहोर त सानो सानै थियो, यसपालि चाहिँ राम्रो भएर आएको।
यसपालि चाहिँ एकदमै धेरै फल्यो। यसपालि यति धेरै फलेको छ, अर्को साल झन् कति फल्ला
ए अर्को साल हामीलाई रमाइलो पनि लागिरहेछ एकदम। हामीले गरेको दुःखमा यो बिरुवाहरू राम्रो भएर अब हेर्नु यसरी फलिरहेछ होइन। बिरुवाहरूमा सानो सानोमा पनि यो लागिरहेछ, फल लागिरहेछ होइन।
है। अहिलेसम्म पाकेको छ कि छैन? यहाँ त पाकेको देखियो
पाकेर त हामी खान्छौँ टिपेर, भेट्छौँ हामी।
हो, भेट्नुहुन्छ पाकेको?
अम्बक कति खाइसक्यौँ, आँपहरू पाकिरहेको हुन्छ, खान्छौँ।
पाकेको है। आँपहरू चाहिँ कमै फले होला,
हजुर अलिक कमै छ, सानो बोटमा पनि लागिरहेको हुन्छ।
लागिरहेको हुन्छ है।
आँपहरू खान्छौँ हामी साथी साथी बाँडेर।
खाजा ल्याउनु पर्दैन होला?
खाजा त पर्छ नि, अब सानो बोटमा त एक दुई दाना दुई चार दाना फलिरहेको हुन्छ।
पर्छ, हुन्छ है।
हजुर आँप पनि यस्तो अम्बकहरू त अहिले त खाइ नसक्नु।
आँप पनि फले आउँछ। अहिले चाहिँ के के कुन कुन फल फलेको छ?
हजुर
कुन कुन फलहरू चाहिँ धेरै फलेको छ?
अहिले त आँपै धेर फलिरहेको छ।
आँप, म अम्बक कि आँप?
हजुर अम्बक आँप फलिरहेको छ।
आँप पनि फलेको छ त्यस्तो?
हजुर त्यो हातेमालोतिर।
त्यता फलेको छ?
हजुर हजुर हजुर।
अवश्य म त्यहाँ गएर देखाउनेछु है आज म
सानो सानो बोट हुँदी पनि दानाको बोटहरू पनि यस्तो राम्रो राम्रो भएर आएको छैन यसपालि त।
है।
हजुर, राम्रो राम्रो छ।
आफूले गरेका मेहनतहरू त्यसरी फलेको फुलेको देख्दाखेरि
यो बिरुवाहरू देख्दाखेरि चाहिँ मन हरहर भएर आउँछ नि भाइ।
है।
हजुर, यो बिरुवा कति राम्रो हेर्नु न, यो बिरुवा चाहिँ कति राम्रो भएको क्या कस्तो यो।
ओहो ओहो, ल हेर्नुहोस् त यो यसले गर्दाखेरि पनि जति दुःख भए पनि त्यो दुःख हराउँछ होला, मेटिन्छ होला, बिर्सिन्छ होला।
हामीलाई त दुःख पनि छैन। अब साथी साथी आयो, यसरी नै मिलेर काम गऱ्यो होइन, बिरुवाहरू हेऱ्यो माया लाग्छ, कस्तो गोडमेल राम्रो गर्छौँ हामी यसरी नै, अनि खुसी लाग्छ।
हो, खुसी लाग्छ।
हजुर, हुन्छ, हस्।
हस्, धेरै धेरै धन्यवाद। हजुरको नाम?
रोजिना।
रोजिना हुनुहुन्छ, माली दिदी हुनुहुन्छ।
हजुर।
विशेष गरेर उहाँ चाहिँ रोजिना खपङ्गी माली दिदी हुनुहुन्छ। किन उहाँसँग हामी सोध्यौँ, आँप पनि यति एकदमै धेरै फलेको छ अरे। म दर्शकवृन्द तपाईँहरूलाई त्यो आँप कहाँ कहाँ फलेका छन्, कति कति फलेका छन् त्यो पनि तपाईँहरूलाई अवश्य म देखाउनेछु। हेर्नुहोस् न, त फलफुलहरू फलिरहेको लग्दै कति आनन्द आएको है
हेर्नु हो। पछि अब चराचुरुङ्गी बाँदरहरू जन्तुहरूले खाइ नसकेर पनि हामी मानवलाई पनि बिल्कुल त्यो मात्रै नभएर हामी अलिकति बिक्री वितरण गर्नु पनि मिल्छ।
पनि हुन्छ।
यो अम्बक त
हेर्नुहोस् त, आज यो चराचुरुङ्गीले खाइसक्ला जस्तो छैन, यति धेरै फल फलेको छ हेर्नुहोस् त ल होइन।
हो नि, होइन त? हो, बिल्कुल बिल्कुल। अनि यस्तो गर्दा शुद्ध तपाईँ हामीलाई यस्तो पोल्छ कि आमामामा उखरमालो भइरहेछ क्या, पोलेर भतभती पोलेर।
हजुर
अनि म त उहाँहरूलाई के भन्छु भने बरु तपाईँहरू त्यसरी पोल्नुभन्दा एकपछि यहाँ आएर शान्त गर्नुहोस्, यहाँ आएर हेर्नु भने चाहिँ अलिकति तपाईँहरूको आत्माले शान्त पाउने थियो कि भन्ने पनि हो।
हजुर
र यहाँहरूले यहाँ नआए पनि यहाँहरूको आफ्नो ठाउँमा चाहिँ यही शिक्षा सिकेर, यो श्रमको शिक्षा हो, शिक्षाको हाम्रो पिताले देखाउनु भएकोमा हामीले सिकेर जाउँ, आरिस नगरौँ, रिटाइ नगरौँ, होइन?
हजुर। हिजो यहाँनिर गाईबस्तु चराउने, बाख्रा चराउने होइन, अनि घाँस दाउरा गर्ने त्यस्तो ठाउँ थियो यो।
अनि होइन त, बस हो त्यस्तो ठाउँ। अब फेरि यो मुख्य पानीको स्रोत पर्यो यहाँ।
हो
अहिले हामीले त्यसरी लापरवाही छोडिदिँदा यहाँ कति गन्दगी चाहिने, दुर्गन्धमा पानी खाइन्थ्यो। अब यही चाहिँ नि कुवामा नुहाउँथे, गाई भैँसीहरू दुनियाँ चाहिँ नि छाडा हुन्थ्यो है।
हो।
अहिले अब यसलाई मजाले जब मेयर साहब आउनुभयो त्यहाँबाट उहाँले देखाएको बाटोमा तपाईँ हामी सबै खुसियाली भएर लागिपरेका छौँ, अहिले गरेका छौँ।
विगतका नेतृत्वहरूले यो खालको गरेनन्, गर्न सकेनन्।
अनि होइन त, गर्नु सकेनन्।
अहिले उहाँहरू चाहिँ लजाउँदै होलान् कि अथवा ईर्ष्या गर्छन् होला?
अब अझै पनि तपाईँहरू धेरै श्रममा तपाईँहरू चाहिँ नि लजाउनु भएको छ कि बरु चाहिँ नि यसरी मास्क लाउनुहोस् अनि चट्ट आउनुहोस्।
मतलब यो देखेर नि उहाँहरू ईर्ष्याले जल्छन् होला कि अथवा लजाउँछन् होला?
उहाँहरू त लजाउनु चाहिँ होइन, उहाँहरूलाई अलिकति आरिसले गर्दाखेरि अब त्यो पनि हामी गर्न सक्दैनौँ। बाहिर फिल्डमा त उत्रिनै सक्दैनौँ हामी, भुइँमा टेको दुई चार पाइला हिँड्यौँ भने हामी थाकिहाल्छौँ, गरिहाल्छौँ। अनि यहाँ त हामीलाई आयस्रोत केही हुँदैन, आउने बाटो पनि त हुनु पर्यो। हामीलाई त मुख्य त पैसा चाहियो, पैसा चाहिनुको लागि के गर्नु पर्यो त, बरु चाहिँ नि यो गार्डन बनाउनेमा कोही लेबर लगाउँ, अनि 500को लागि 700 बनाऊँ, अनि त्यहाँ त्यति भयो भने 200 400 जनगन्तीले चाहिँ नि पर्सेन्ट आउँछ।
कमिसन
यो चाहिँ प्रायः हाम्रो धेर छ क्या अहिले कहीँ पनि हेर्नुहोस्।
भनेपछि विगतका नेतृत्व र व्यक्तिगत स्वार्थमा बढी लिप्त भए।
व्यक्तिगत स्वार्थ एकदम 100%। उहाँहरू बिना व्यक्तिगत स्वार्थ, सामूहिक स्वार्थ पनि र सार्वजनिक स्वार्थ, तिनवटा स्वार्थमा यिनीहरू लागेका छन् क्या। किन भन्दा उनीहरूलाई त पैसा नभई हुँदैन। अब छोराछोरी पाल्नुपर्छ भन्छ, तर छोराछोरी चाहिँ देखिरहेछ मेरो बाबु त कतिजना इमान्दारी गद्दारी पो गर्दो रहेछ भनेर यसरी बुझ्छन् क्या नानीहरूले पनि।
हजुर हजुर।
अनि आज अहिले हाम्रो बालबच्चाले के सिकेका छन् त भन्दाखेरि अब त्यही हो, बुवाले त अब यति छिटो मिठो कहाँबाट पैसा ल्यायो।
ल हेर्नुहोस् त, यस्तो यस्तो बोट बिरुवा छन् हेर्न। आम्मा, म त यो क्षेत्रमा पहिलोचोटि आउँदैछु। यो धौलागिरी क्षेत्रमा यति धेरै बोट बिरुवाहरू चाहिँ ठुल्ठुला भएका रहेछन्। बडो मनै दङ्ग हुन्छ। हेर्नुहोस् त दर्शक महानुभाव, आम्मा हेर्नुहोस् त, तेजपत्ताहरू भयो है। ओहो, यस्तो भएपछि त अनि गोडमेल गर्न पनि साह्रै नै आनन्द आउँछ। ल आम्मा, ल मेयर हर्क साम्पाङको भिजन तपाईँहरूले यहाँ देख्नुभयो नि होइन? अवश्य हिजोको दिनमा मैले अघि पनि भने, हिजोको दिनमा चाहिँ नि यो क्षेत्र भनेको केही पनि थिएन होइन, बर्खामा पलाउने झ्यास मात्रै थियो दर्शक महानुभाव। तर आज हेर्नुहोस् त, सयपत्री फुलहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ यो फुले भने अब कस्तो होला यो ठाउँमा। यो पैदल यात्रा हो यो। ल हेर्नुहोस् त यहाँदेखि चट्टै फुलेको फुल हेर्न यहाँदेखि सकिन्छ। त ल कञ्चनजङ्घा क्षेत्रलाई मेयर साहबको दरबार यहाँदेखि यस्तो आनन्द यहाँ आइसकेपछि साथीहरू मलाई चाहिँ लाग्छ होइन, जस्तो सुकै पीडा पनि यो ठाउँमा रहिन्जेल चाहिँ भुल्न सकिन्छ दर्शक महानुभाव। त्यस्तो ठाउँ बनेको छ, बडो गजबको ठाउँ छ दर्शक महानुभाव। यति बेला तपाईँहरूलाई यहाँको दृश्य देखाएँ, कस्तो लाग्यो दर्शकबिन हेर्दै गर्नुहोला। अर्को भिडियोमा फेरि आउने नै छु तुरुन्तै। अहिले भने म दिपेश याम्फू बिदा हुन चाहन्छु। मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई पनि बजाइदिनु होला र यो भिडियो सेतो सेयर गरिदिनु होला है त। सबैको जय होस्।